घाम लागेको रहेछ पछाडि, आँखामा ठ्याक्क पर्ने रहेछ। हुन्छ, आराधना झुन्डलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि आज उमादेले भन्नुभयो जस्तै हामी चाहिँ एकदम अद्भुत अनि भयानक किसिमले बनिएका छौँ। आमेन। पट्याउनु भने के आमेन? म चाहिँ जहिले पनि कस्तो भन्दाखेरि विचार गर्छु क्या, मलाई चाहिँ अब मेडिकल फिल्ड मनपर्छ, म त्यही ठाउँमा काम गर्ने भएकोले पनि होइन। अनि हामीले आफ्नो शरीरलाई चाहिँ हामी विचार गऱ्यौँ भने चाहिँ एकदम अचम्म किसिमले हामी बनिएका छौँ है। कतिवटा 46वटा क्रोमोजोम्सहरू हुन्छ, 23वटा चाहिँ बुवाकोबाट आउँछ, 23वटा चाहिँ आमाकोबाट आउँछ, त्यसमा नि 22वटा चाहिँ आइडेन्टिकल हुन्छ, अनि एउटा एउटा क्रोमोजोम चाहिँ डिफ्रेन्ट हुन्छ होइन। अनि त्यो दुईवटा, त्यो लास्टको दुईवटा चाहिँ सेम भयो भने चाहिँ केटा बन्छ, केटी, I mean something त्यस्तै छ होइन। दुईवटा सेम भयो भने केटी बन्छ, डिफ्रेन्ट भयो भने केटा बन्छ। अनि सेल हुन्छ एउटा, अनि त्यो सेल हेर्दा केही पनि होइन जस्तो लाग्छ। त्यो सेल यत्तिकै राख्यो भने त्यो मान्छे पनि हुनसक्छ, भ्यागुता पनि हुनसक्छ, कुकुर पनि हुनसक्छ होइन। तर त्यो सेल टुक्रा टुक्रा हुँदै गएपछि मानिस बन्छ। अनि साइन्स अब थाहा छैन मान्छेलाई कहिले लाइफ आउँछ, त्यो कारण चाहिँ यो एबोर्सनको कुरामा एकदम डिबेट हुन्छ मान्छेहरूलाई होइन। मान्छेले चाहिँ के भन्छ, भ्रूण भनेको चाहिँ अब जीवन होइन भन्छ, अब उनीहरूलाई मार्दा पनि हुन्छ होइन। एबोर्सनको लागि एकदम अब कतिजनाले र्याली गरिरहेको हुन्छ, प्रोटेस्ट गरेर राखेको हुन्छ, यो चाहिँ आइमाईले गर्न पाउँछ, पाउनुपर्छ भनेर कतिजनाले विरोध गर्दछ। तर जीवन कहिले सुरु हुन्छ त्यहाँनिर कुनै एकदम एक्ज्याक्ट टाइम छैन क्या। त्यो कारण चाहिँ जीवन चाहिँ जब चाहिँ त्यो एउटा सेल बन्छ त्यही बेला चाहिँ परमेश्वरले त्यहाँ जीवन हालिसकेको हुन्छ। अनि त्यो जीवनलाई चाहिँ कसैले पनि त्यो जीवनलाई चाहिँ मार्ने चाहिँ अधिकार कसैलाई पनि दिएको छैन। आमेन। अनि अद्भुत किसिमले हामी बनेका छौँ, हामी मास्टरपिस हौँ। फेरि फर्केर भन्नुहोस् न, हामी चाहिँ
परमेश्वरको हातले बनेका हामी मास्टरपिस हौँ। आमेन।
अनि अब विचार गर्दै गएपछि होइन, अब म चाहिँ अब मेडिकल फिल्डमा काम गर्नु भएको कारणले चाहिँ अनि हामी चाहिँ कति सजिलै हाम्रो शरीरलाई चाहिँ एकदम फर ग्रान्टेड लिन्छौँ क्या। तर इक्जाम्पल अब हाम्रो कपाललाई हेरौँ होइन, अहिले कपाल छ, यताबाट राख्दा नि हुन्छ, उताबाट राख्दा नि हुन्छ, रङ्गाउँदा नि हुन्छ, यताबाट यति काट्दा नि हुन्छ, छोटो काट्दा नि हुन्छ। तर कपाल झर्न थाल्यो भने चाहिँ के हुन्छ, एकदम गाह्रो पर्छ, टेन्सन हुन्छ। अनि तपाईँले कपाल झरेर रोक्न सक्नुहुन्छ, तर रोक्दाखेरि चाहिँ पर पिसको कपाल त तिर्नुपर्छ तपाईँले, थाहा छ, एक्सपेन्सिभ हुन्छ, पर पिसको हिसाबले तपाईँले पैसा तिर्नुपर्छ, कतिवटा कपाल रोक्ने भनेर क्या। अनि जति धेरै कपाल रोक्यो त्यति धेरै तपाईँले पैसा तिर्नुपर्छ। तर हामी चाहिँ परमेश्वरले त्यो सित्तैमा दिनुभएको छ। आमेन। छाला, हाम्रो छालाहरू है, हामीले छालालाई अहिले हामी केही पनि भएको छैन, घाउ चोटपटक केही पनि भएको छैन।
तर तपाईँको कुनै बेला अपरेसन भयो भने पेट काटिन्छ नि कहिलेकाहीँ होइन। म चाहिँ अब ग्यास्ट्रो फिल्डमा काम गर्छु, अनि पेट चिरेको पेसेन्टहरू आउँछ क्या,
अनि त्यो पेट टाल्नलाई त्यो ड्रेसिङ्सहरू लगाउँछ नि, आम्मा यस्तो महँगो हुन्छ हौ त्यो ड्रेसिङ त, बाफ रे बाफ। ड्रेसिङ ब्याङ्कमा जानुपर्छ क्या ड्रेसिङ गर्नलाई, त्यो ड्रेसिङको पुरा पैसा लागेको हुन्छ त्यो चाहिँ घाउ छोप्नलाई। अनि त्यो जब शरीरको छाला हामी चुडिन थाल्छ नि, अनि बल्ल त्यसको भ्यालु हामीलाई थाहा हुन्छ है। आमेन।
हामी सास सित्तैमा हामी सास फेरिरहेको छौँ, तर सिलिन्डर लगाउनु पऱ्यो भने नेपालबाट आएको अब तपाईँहरूलाई थाहा हुन्छ सिलिन्डरको पैसा तिरेर कति महँगो पर्छ, हाम्रो जिन्दगीभरको सम्पत्ति त्यहाँ सकिन्छ सिलिन्डरको पैसा तिर्नु पऱ्यो भने।
तर परमेश्वरले हामीलाई चाहिँ सबै कुरा सित्तैमा दिनुभएको छ। अनि परमेश्वरलाई सधैँ हामी चाहिँ त्यो धन्यवादीको हृदय हामीमा हुनुपर्छ। आमेन। आमेन। हुन्छ, आज चाहिँ हामी मत्ती 7को 15देखि 20। मलाई चाहिँ आज एकजना भोलिन्टियर चाहियो। म चाहिँ आज हाम्रो के अरे माइकलाई घुमाउनु पर्यो, हाम्रो मोबाइल माइक को छ? स्टेफेन छ? एकचोटि स्टेफेन अगाडि आइदिनुहोस् प्लिज। अनि हाम्रो माइक आज चाहिँ अब वचन बोल्ने बेला चाहिँ स्टेफेनले चाहिँ जसलाई मन लाग्छ माइक थप्प दिने, अनि त्यो मान्छेले चाहिँ वचन पढ्ने है। अनि त्यो बेला चाहिँ अब सबैले मान्छेहरूले चाहिँ बिस्तारै अब बाइबल नभए चाहिँ बाइबल नहेर्ला कि भन्नेलाई चाहिँ मात्र मैले वचनहरू पनि ल्याएको छैन। अनि स्टेफेनले सर जसको हातमा राख्यो उसले चाहिँ ठक्क उठेर चाहिँ हामी बाइबल पढ्नेछौँ। आमेन।
हुन्छ? हुन्छ कि हुँदैन? ल, बाइबल सबैले मोबाइलमा छ भने मोबाइलमा, किताबमा छ भने किताबमा तपाईँहरूले खोलेर तयार भएर बस्नुहोस्। स्टेफेनलाई जसलाई के अरे माइक थमाउँछ, त्यो फर्चुनेट मान्छेले चाहिँ बाइबलको वचन पढ्न पाउनेछ। हुन्छ?
ल, हामी चाहिँ सुरुमा चाहिँ उत्पत्ति 1:28, यो चाहिँ म आफै पढिदिन्छु, हुन्छ। परमेश्वरले दिनुभएको मानिस जातिलाई पहिलो आशिष, उत्पत्ति 1:28मा होइन, मानिसहरूलाई दिनुभयो, मानिस जातिलाई दिनुभएको पहिलो आशिष हामी यहाँ बोल्नेछौँ। पल्टाउनु भयो सबैजनाले 28, 1:28 कतिजनाले पाउनुभयो? हात उठाउनुहोस्। ए, अझै आधाले पनि पाउनु भएको रहेछ। ल, फेरि तपाईँलाई टाइम दिन्छु। पाउनुभयो? 1:28 है। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै
पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। परमेश्वरले मानिसलाई दिनुभएको पहिलो आशिष चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाउँ भनेको है। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ वचनको निम्ति, अनि हामी वचनमा जानेछौँ। धन्यवाद दिन्छौँ तपाईँलाई महान अनि जिउँदो परमेश्वर, तपाईँलाई हामीलाई अति प्रेम गर्नुहुने तपाईँ परमेश्वर हुन्छ। हामीलाई भयानक अनि अद्भुत किसिमले बनाउनु हुने तपाईँको आफ्ना हातको सृजनाहरू हामीलाई तपाईँले बनाउनु भयो परमेश्वर, हामी धन्यवाद दिन्छौँ। अनि यो घडी जसै हामी वचनहरू यहाँ पढ्छौँ, वचनहरू हामी मनन गर्छौँ अनि वचन सुन्नेछौँ परमेश्वर पिता, अनि तपाईँको आशिष अनुग्रह खनेको होस् परमेश्वर। तपाईँको वचनले चाहिँ हाम्रो हृदयमा गाडेको होस्, अनि त्यो वचनले चाहिँ आफ्नो समयमा चाहिँ फल फलाएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ परमेश्वर। वचनले मानिसहरूलाई स्वतन्त्र तुल्याएको हुन् परमेश्वर पिता। तपाईँले हामीलाई स्वतन्त्रताको निम्ति स्वतन्त्र पार्नुभएको छ परमेश्वर पिता। तपाईँले हामीलाई फ्रिडम दिनको लागि तपाईँले हामीलाई फ्री गर्नुभएको छ परमेश्वर पिता। अनि धन्यवाद दिन्छौँ। जसो हामी तपाईँको वचन सुन्छौँ अनि तपाईँले हामीलाई चाहिँ अझ छुटकारामा लानुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँलाई, सबै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। हामी चाहिँ आज फल फुलको बारेमा कुरा गर्नेछौँ है, फलको बारेमा कुरा गर्नेछौँ। अनि फल्दै फुल्दै वृद्धि हुँदै हामी कति सजिलै अब आशिष दिन्छौँ नि होइन, बिहामा खुब चलाउँछ नि होइन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिकन हामीले आशिषहरू दिन्छौँ। तर फल्नु र फुल्नु चाहिँ एकदम गाह्रो कुरा हो खास भन्यो भने चाहिँ। हामी सजिलै चाहिँ भन्छौँ, तर कुनै पनि कुरामा फल फलाउनलाई फुल्नलाई चाहिँ यस्तो मेहनत गर्नुपर्छ। मेरो घरमा मैले कतिचोटि अर्किड ल्याइसकेँ, त्यो अर्किड चाहिँ फुल्लिएको ल्याउँछु अनि त्यसपछि मैले त्यसमाथि पानी जानै सक्दैन क्या, त्यत्तिकै कुहेर जान्छ मलाई नआएर होइन। अनि फुलाउनु अनि फलाउनु भनेको चाहिँ एकदम चाहिँ गाह्रो कुरा हो, एकदम यसमा चाहिँ मेहनत लाग्दछ, यसमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने, यसमा चाहिँ हामीले मेहनत गर्नुपर्ने, यसमा चाहिँ हामीले चाहिँ समय लगाउनु पर्ने हुन्छ। अनि फल भन्ने कुरालाई चाहिँ परमेश्वरले एकदम बाइबलमा चाहिँ इम्पोर्टेन्स दिनुभएको छ। अनि अब म स्टेफेनलाई चाहिँ आग्रह गर्नु पर्यो, हामी गलाती 5:22 मा हामी जानेछौँ। स्टेफेनले चाहिँ यसो हेरेर जसलाई दिए पनि हुन्छ है, नो वरिज, साना ठुला बुढा पाखा दिदी बहिनी दाजुभाइ जसलाई दिँदा नि हुन्छ। हामी गलाती 5:22 पल्टाउँछौँ। सबैजनाले गलाती 5:22 पल्टाउनेछौँ। अनि जो मान्छेले चाहिँ बाइबल पढ्छ सँगसँगै सबैले पढ्नेछौँ, हुन्छ? होइन, कोसँग बोल्दैछ म त हुन्छ, आन्सर पनि आउँदैन, हुनको आन्सर पनि आउँदैन।
कसले पायो माइक?
गलातीमा छ है, म छिट्टै पाउनुपर्छ। गलाती 5:22।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन।
अरूहरूले पनि पढ्नुभयो, पाउनुभयो?
ल, अब कलम छ कि छैन? कलम छ भने लिस्ट पनि बनाउनुहोस्, तर छैन भने पनि ठिकै छ।
गलाती 5:22 मा चाहिँ कतिवटा फलहरू छ त्यहाँनिर?
पावललाई चाहिँ एकदम लिस्ट मनपर्छ क्या, पावलले चाहिँ एकदम लिस्ट बनाउँछ कुराहरूको होइन। अनि यहाँनिर चाहिँ 9वटा फलहरूको कुरा गरेको छ।
के के हो? प्रेम, सबैले भन्नु है, प्रेम, त्यहाँ हेरेर भन्नुहोस् न, प्रेम, दोस्रोमा आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम।
है, इङ्ग्लिसमा चाहिँ मैले चार चारवटा गरेर सजिलो स्टाइलले छुट्याएको छु।
Joy, love, joy, peace, patience,
अनि त्यसपछि सबै आउँछ, नेस नेसवाला आउँछ है, काइन्डनेस, गुडनेस, फेथफुलनेस, जेन्टलनेस, लास्टमा सेल्फ कन्ट्रोल। 9वटा यहाँनिर चाहिँ फलहरू पावलले चाहिँ यहाँनिर क्याटेगोराइज गरेको छ, तर अरूहरू पनि हुन्छ, तर पावलले चाहिँ
यहाँनिर 9वटा कुरालाई यहाँ मेन्सन गरेको छ। अब फेरि हामी अर्को वचनमा हामी जानेछौँ, 1 कोरिन्थी 12। अब स्टिफनले कसलाई दिन्छ? 1 कोरिन्थी 12 दिइहालौँ न, दिइहालौँ, सोध्नु पर्दैन, जसको हातमा पऱ्यो नि हुन्छ। 1 कोरिन्थीको 12, सबैजनाले 1 कोरिन्थी 12 पढ्नु अनि सबैजना रेडी हुनु, सबैले सँगसँगै पढ्ने है त। पाउनुभयो सबैले? ल, 1 कोरिन्थी 12।
पावलको दर्शन र तिनको कामहरू। मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु।
1 कोरिन्थी 12 हो।
मैले सरी,
1 कोरिन्थी 12 है, 1 कोरिन्थी 12, सरी, 1 कोरिन्थी 12 को 8 देखि, सरी, 1 कोरिन्थी 12 को 8।
कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन। यहाँ कतिवटा गिफ्ट्सहरूको कार्य के अरे वरदानहरूको कुरा गरेछ, कतिवटा? 9वटा। यो पनि पढ्नेछौँ है त। 1 नम्बरमा बुद्धिका कुरा खोल्ने, 2 नम्बरमा ज्ञानको कुरा खोल्ने, 3 नम्बरमा विश्वास गर्ने, 4 नम्बरमा रोग निको पार्ने, 5मा आश्चर्य कामहरू गर्ने, 6मा अगमबाणी बोल्ने, 7मा आत्माहरू छुट्याउन सक्ने, 8मा भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, 9मा भाषाहरूको अर्थ खोलिदिने है। अब यहाँनिर हामीले चाहिँ दुईवटा लिस्टहरू हामीले हेऱ्यौँ। एउटा चाहिँ पवित्र आत्माको फलहरूको लिस्ट बनायौँ, अनि अर्को चाहिँ पवित्र आत्माको कामहरूको निम्ति, सेवाको निम्ति भनेर भनेको छ है। पवित्र आत्माको काम प्रकट हुनको निम्ति चाहिँ यो चाहिँ वरदानहरू दिएको छ। अनि त्यो दुइटै पवित्र आत्माबाट आउने कुराहरू हुन्। तर यहाँ चाहिँ दुईवटा डिफ्रेन्ट, दुई धारको कुरा छ यहाँनिर चाहिँ। एउटा चाहिँ फलको कुरा छ, अर्को चाहिँ के अरे वरदानको कुराहरू छ, फ्रुट्स र गिफ्ट्स। ल है, अब भनौँ कुन चाहिँ हाम्रो चाहिँ इम्पोर्टेन्ट छ? फल इम्पोर्टेन्ट छ कि के अरे फ्रुट्स इम्पोर्टेन्ट छ कि गिफ्ट्स इम्पोर्टेन्ट छ? ल भन्नुहोस्। इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट भन्दा नि अर्को एसेन्सियल्स, नभई नहुने है। अब हामीले चाहिँ इम्पोर्टेन्ट त दुइटै इम्पोर्टेन्ट छ, तर एसेन्सियल्स हुन्छ नि, नभई प्री रिक्विजिट्स भन्छ नि होइन, नभई नहुने हाम्रो लाइफमा चाहिँ फलहरू हो कि वरदानहरू हो? ल भन्नुहोस्।
फल।
फलहरू हो?
Yep.
आमेन। फलहरू चाहिँ हामीले चाहिँ फल चाहिँ बोकेर जाने हो स्वर्गमा चाहिँ, जब परमेश्वरको अगाडि हामी उभिँदछौँ। वरदानहरू चाहिँ हामी छोडेर जानेछौँ है। तपाईँले केही इक्जाम्पल दिनु पऱ्यो भने चाहिँ अब सपोज यहीँबाट हामीले बोल्यो भने चाहिँ कुनै एउटा डक्टर छ अरे, एकदमै राम्रो डक्टर, एकदमै ट्यालेन्टेड डक्टर होइन, रोग निको पार्ने डक्टर होइन, रोग निको पार्छ नि त डक्टरले होइन। त्यसरी डक्टरले अचम्मै काम गर्दछ, आजकल आश्चर्यको कामहरू गर्दछ। यसो उनीहरूले अब टेस्टहरू गऱ्यो भने अलिक धेरै थोरै अगमबानी पनि बोलिदिन्छ उनीहरूले होइन, बुद्धिका कुरा गर्छन्, ज्ञानका कुरा गर्छन्। तर त्यो डक्टरमा चाहिँ प्रेम छैन। त्यो डक्टरमा चाहिँ उसले चाहिँ त्यो डक्टर चाहिँ आफ्नो स्किल देखाउनको लागि, आफ्नो अब पैसा कमाउनको लागि मात्र काम गर्दछ भने चाहिँ उसमा चाहिँ फलहरू हुँदैन। अनि जब चाहिँ हामी चाहिँ जब परमेश्वरले त्यहाँ मान्छेहरूलाई छुट्याउँदछ नि, दायाँ र देब्रे छुट्याउँदाखेरि चाहिँ कहाँ पर्छ? परमेश्वरले हेर्ने बेला चाहिँ जहिले पनि फल हेर्छ उसको लाइफमा चाहिँ, कहिले पनि वरदान हेर्दैन। हामी पास्टरहरू छौँ, हामी वर्सिपर्सहरू छौँ, हामी प्रचारकहरू छौँ, हामी चाहिँ प्रिचर्सहरू छौँ। तर प्रिचरमा पनि सबै कुरा छ, बुद्धिको ज्ञानहरूको कुराहरूको हामी बोल्दछौँ। म यहाँनिर बसेर तपाईँहरूलाई बाइबलको के अरे न्यू टेस्टामेन्ट इक्वल्स टु के अरे ओल्ड टेस्टामेन्ट गरेर एकदम इक्वेसनहरू सल्भ गरेर तपाईँहरूलाई बुझाइदिन सक्दछु। आश्चर्यको कामहरू पनि गरौँला रे, निको रोगहरू निको पारौँला रे। तर परमेश्वरको फलहरू प्रेम, आनन्द, शान्ति अनि धैर्य, परमेश्वरले चाहिँ जहिले पनि हामीमा चाहिँ फलहरू खोज्नुहुन्छ। आमेन। कुनै एउटा किराना पसले छ अरे, एउटा एकदम सिम्पल किराना पसल पनि भनौँ, नेपालमा डाला हालेर राख्ने पसल छ, तर उसमा चाहिँ आनन्द छ, उसमा चाहिँ धैर्य छ, उसमा चाहिँ परमेश्वरको चाहिँ के अरे संयमता छ, उसको परमेश्वरमा चाहिँ उसको दया छ, परमेश्वरबाट बगेको चाहिँ उसकोमा चाहिँ विश्वस्तता छ, नम्रतापना छ। तर उसलाई चाहिँ संसारको ज्ञानको कुराहरू उसलाई आउँदैन, उसलाई बुद्धिको कुराहरूलाई जान्दैन, यसरी बोल्न पनि जान्दैन होला होइन। उसले कहिले पनि चर्चमा आउँदाखेरि पछाडि नै बस्छ होला, अँ हजुर ठुलो मान्छेले जे भन्यो त्यही कुरामा अँ थाहा छैन, जे सिकायो उसले त्यही गर्छ होला। तर मान्छे जब स्वर्गमा हामी पुग्दछौँ भने परमेश्वरले चाहिँ उसलाई चाहिँ माथि अगाडि सार्नुहुन्छ। त्यो कारण परमेश्वरले के हुनुहुन्छ, पछाडिको मानिसहरू चाहिँ अगाडि हुनेछ, पछाडिहरूको चाहिँ अगाडि बढ्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। अनि त्यो कारण चाहिँ जब तपाईँ मलाई चाहिँ फल र गिफ्ट्सहरूको कुरा आउँछ नि, म चाहिँ जहिले पनि नानी हुनेहरू बुवाहरूलाई होइन आमाहरूलाई चाहिँ अब थाहा हुन्छ, जब नानीलाई हेर्दछौँ नि हामी, म मेरो नानीलाई हेर्दाखेरि चाहिँ यो ठुलो भएर डक्टर होस्, ठुलो खतरा कमाउने वकिल होस्, लयर होस् भनेर मेरोमा केही पनि इच्छाहरू छैन। हो, त्यस्तो भयो भने म खुसी हुन्छु। तर ऊ ठुलो भएपछि चाहिँ उसमा चाहिँ प्रेम होस् होइन, दया होस्, उसमा चाहिँ मान्छेहरूसँग बोल्दाखेरि चाहिँ शान्ति होस्, उसको लाइफमा चाहिँ धैर्य होस् उसको लाइफमा। त्यो चाहिँ मान्छेको क्यारेक्टर, फलहरू चाहिँ खासमा क्यारेक्टर भनेर हामीले भन्छौँ नि होइन, क्यारेक्टर्स। मान्छेहरूमा आजकल चाहिँ क्यारेक्टर चाहिँ अहिले संसारमा लुज भएको काम कुराहरू चाहिँ क्यारेक्टर्सहरू हो। ज्ञानको कुराहरू, बुद्धिको कुराहरू त आमामामा आजकल त के के बाबा आउँछ नि होइन, यतातिर पाइलट बाबा, रामदेव बाबा, के अरे सद्गुरु बाबा, युट्युब बाबा, फेसबुक बाबा, सबै कुरा आजकल त छ नि होइन। मोटिभेसनल स्पिकर्सहरू पाउँदैन र एक सय एक पाउँछ। तपाईँहरू बाहिर जानुभयो भने तपाईँले युट्युबमा हेऱ्यो भने पनि एकदम मोटिभेट गर्ने, ज्ञानको कुरा गर्नुहुने धेरै मान्छेहरू पाउनुहुन्छ तपाईँले। रोग निको पार्ने पनि अहिले साइन्स एकदम टेक्नोलोजी ठुलो भइसकेको छ, रोगहरू निको पार्न सक्दछ। त्यो सबै कुरा चाहिँ वरदान हो, खास परमेश्वरबाटै आएको कुरा हो, मान्छेहरूले चलाएको। तर संसारले लुज गरिरहेको कुरा चाहिँ यो साइडको कुराहरू, फलहरू छैन आजकल चाहिँ। मान्छेमा संयमता, धैर्य भन्ने नै छैन। हामी अहिले पहिला पनि मैले भनिसकेँ होइन, हामी चाहिँ 2 मिनट नुडल्सको जमानामा जिरहेका छौँ। अनि हरेक कुरा हामीले चाँडै चाँडै चाहिँदछ आजकल त, सबै कुरा फास्ट हुन्छ। अहिले त झन् 2 मिनट नुडल्स के, अहिले त झन् स्वाइपमा हुन्छ सबै कुरा। अहिले त झन् 5G technology आउन आँटेको छ, केही पनि गर्नु पर्दैन, सबै कुरा मोबाइलबाटै हुन आँटेको छ अहिले त होइन। घरको बत्तीहरू निभाउने पनि अहिले नै आइसक्यो, गुगल होम होइन, घरको बत्तीहरू कन्ट्रोल गर्न सक्दछौँ। अब हामीले टेम्परेचर कन्ट्रोल गर्नु, सबै कुरा यति छिटो छिटो हुँदैछ। अनि मान्छेहरूलाई त धैर्य भन्ने छैन आजकल चाहिँ होइन। माया प्रेम पनि एकदम चाँडै चाँडै चाहिन्छ क्या, ओहो भएन है केटी, भएन भएन, 2 महिनामा भएन भने ल पऱ्यो भने सक्यो, पहिलाको जस्तो छैन, पहिलाको लङ टर्म जाने भन्ने छैन अहिले चाहिँ होइन। मान्छेहरूको चाँडो चाँडै डिभोर्स हुन्छ, कतिवटा बिहा हुन्छ आजकल चाहिँ। संसारले हराइरहेको चाहिँ फलहरू हो, फ्रुट्सहरू, धैर्य, दया, माया भन्ने छैन, काइन्डनेस भन्ने छैन, जेन्टलनेस भन्ने, तँभन्दा म के को कम होइन, झगडा हुन्छ। जतै जाओस्, जुनै काममा तपाईँ जानुहोस्, जहिले जुनै ठाउँमा पनि त्यही प्रब्लम हुन्छ, ऊभन्दा म किन के को कम होइन। जवाफ फर्काउन हामीले चाहिँ सुन्छौँ रे के, सुन्छौँ के को लागि सुन्छौँ रे, जवाफ फर्काउनलाई सुन्छौँ रे के आजकल चाहिँ होइन, कुरा गर्नलाई सुन्दैनौँ रे के, यसले चाहिँ के भन्ला अनि यसलाई म कसरी जवाफ दिउँ भनेर चाहिँ सुन्छौँ रे के मान्छेहरू चाहिँ। हामी चाहिँ त्यस्तो टाइममा अहिले हामी बाँचिरहेको छौँ। अनि जब चाहिँ हामीले चाहिँ यो फ्रुट्सहरू चाहिँ कस्तो हुनुपर्छ, मेरो लाइफमा कस्तो फ्रुट हुनुपर्छ भन्दाखेरि जहिले पनि नानीहरूलाई हेर्दाखेरि चाहिँ त्यो नानी ठुलो भएपछि कस्तो होस् भनेर तपाईँले चाहनुहुन्छ नि, हो त्यही चाहना तपाईँको आफ्नो लाइफमा हुनुपर्छ। तपाईँले जब के अरे हाम्रो बहिनीहरू, दिदी बहिनीहरू बिहा नहुनेहरूले जब तपाईँको हस्बेन्ड खोज्नुहुन्छ नि, कसैले पनि खतरा प्रिचर होस् भनेर त सोच्नुहुन्न होला नि, उसले चाहिँ मलाई माया गरोस्, मेरो कुराहरू बुझोस्, धैर्य गरोस्, म रिसाउँदाखेरि पनि ऊ नरिसाओस्। मान्छेहरू केटीहरूले त्यही त भन्छ नि होइन, केटाहरूले पनि त्यही भन्छ। किनभने हामीलाई चाहिँ चाहेको चाहिँ जहिले पनि फ्रुट नै हुन्छ क्या, गिफ्ट्सहरू कहिले पनि हुँदैन। आमेन है।
हाम्रो क्रिसमस आउन आँटेको छ। अनि क्रिसमसमा, पोहोर सालको क्रिसमसमा हामीले यहाँनिर स्टेजहरू सजाएको थियौँ अनि क्रिसमस ट्री पनि ल्याएर राखेको थियौँ। अनि क्रिसमस ट्रीको मुनि चाहिँ नानीहरूको लागि गिफ्ट्सहरू ल्याएको थियौँ नि होइन, यत्रो यत्रो मजाले प्याक गरेर गिफ्ट्सहरू ल्याएको थियौँ। अनि गिफ्ट्स र फल, गिफ्ट्स र फ्रुट्सहरूमा चाहिँ के फरक हुन्छ भन्दाखेरि गिफ्ट्सहरू चाहिँ सजिलै आउँछ कि प्रिप्याक आउँदछ। गिफ्ट्सहरू भनेको चाहिँ गिफ्ट्सको लागि मेहनतै गर्नु पर्दैन खास भन्यो भने। आमेन। गिफ्ट्स भन्यो भनेको चाहिँ सजिलै आउँदछ, फ्रिली आउँदछ गिफ्ट्सको लागि चाहिँ जहिले पनि। अनि क्रिसमस ट्रीको तलहरू गिफ्ट्सहरू हुन्छ, झिलिमिली हुन्छ, राम्रो हुन्छ गिफ्ट्सहरू चाहिँ, र मजाकै हुन्छ गिफ्ट्सहरू होइन। हामी नानीहरूको लागि ठुल्ठुलो हामीले गिफ्ट्सहरू ल्याएका थियौँ। अनि ती गिफ्ट्सहरू चाहिँ नानीहरूले सजिलै पाउँछ। कति नानीहरूलाई त हामीले पहिला सोधेको थियौँ के दिउँ नानीको मम्मीहरूलाई भन्दाखेरि माग्नु नि पाइन्छ गिफ्ट्स होइन, सजिलै पाउँछ। गिफ्ट्स भनेको चाहिँ सब्सटेन्सियल सजिलो कुरा हो कि खास भने गिफ्ट्स भनेको चाहिँ गिफ्ट्सको लागि मेहनतै गर्नु पर्दैन। कसैले गिफ्ट्सको लागि मेहनत गर्छ? आफै आउँदछ नि बर्थडे गिफ्टमा, बर्थडे आउँदाखेरि मन पराउने मान्छेले यत्तिकै गिफ्ट ल्याएर दिइदिन्छ नि होइन, हामीले रमाइलो हुँदछ, खुसी हुँदछौँ। तर फलको लागि चाहिँ के गर्नुपर्छ? मेहनत गर्नुपर्छ जहिले पनि। फल भनेको चाहिँ God is very serious about the fruits होइन। फ्रुटको लागि चाहिँ मेहनत गर्नुपर्छ, फ्रुट्सको लागि चाहिँ खट्नुपर्छ, फ्रुट्सको लागि चाहिँ, फलको लागि चाहिँ हामीले गोडगाड गर्नुपर्छ, समय पसिना लगाउनुपर्छ, मेहनत गर्नुपर्छ। अनि त्यो फ्रुट्स आउनलाई चाहिँ धेरै टाइम लाग्छ। फ्रुट्सको लागि चाहिँ बिउहरू मर्नुपर्छ होइन। बिउ चाहिँ कति दिन त्यो जमिनमा, बिउको बारेमा हेर्नु भने अब त्यसको फेरि छुट्टै छ होइन। बिउलाई तपाईँले हेर्नुभयो भने चाहिँ बिउलाई जसरी फाले पनि बिउबाट चाहिँ जरा जहिले मुनि नै जान्छ, जुन एङ्गलमा फाले पनि हुन्छ, तर त्यो जरा चाहिँ जताबाट निस्के पनि जरा मुनि नै जान्छ। अनि हाँगा चाहिँ, हाँगा आउने साइड चाहिँ माथि नै आउँछ जहिले पनि। एउटा फेभरेबल कन्डिसन भयो भने ऊ डोर्मेन्ट भएर बस्न सक्छ धेरै समयसम्म पनि, तर फेभरेबल कन्डिसन पाउने बित्तिकै जरा चाहिँ जहिले मुनि नै जान्छ, फ्रुट्स चाहिँ जहिले पनि माथि नै आउँदछ। तर त्यो जरालाई, त्यो बिउलाई चाहिँ उमार्न चाहिँ घाँसहरू त त्यत्तिकै उम्रिन्छ क्या, लिल्ला छेल्ला बेल्ला जताततै नचाहिने कुरा चाहिँ यत्तिकै उम्रिन्छ। तर फल उम्रिने बिरुवाहरू चाहिँ उमार्न चाहिँ एकदम मेहनत गर्नुपर्छ। अनि गड is एकदम सिरियस अबाउट फ्रुट। अब हामी चाहिँ लेबीको 19:23 हामी पढ्नेछौँ एकचोटि। यो पहिला पनि मैले एकचोटि भनिसकेँ, स्टिफनले कसलाई दिन्छ? लेबीको 19:23।
कता भयो स्टिफनै देख्दिनँ म त, ए पछाडि त
पाउनुभयो सबैले?
तिमीहरूले त्यस देशमा पुगेर कुनै प्रकारको खानुहुने फलको बिरुवा लगाएपछि 3 वर्षसम्म त्यसको फल खानु निषेध छ।
ए 24, हामी 25सम्म पढ्नेछौँ, 25, सरी।
चौथो वर्षमा चाहिँ सबै फल पवित्र हुनेछन् र परमप्रभुमा प्रशंसाको भेटी हुनेछन्। तर पाँचौँ वर्ष त्यसको फल तिमीहरूले खानुहुन्छ र त्यसको उत्पादन बढेर जानेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
आमेन। सबैले पढ्नुभयो?
फल चाहिँ परमेश्वरले चाहिँ एकदम फललाई चाहिँ कसरी उमार्ने हो, यो चाहिँ अब पहिला चाहिँ लेबीहरूलाई चाहिँ यसरी भूमिमा खनजोत गर्दा चाहिँ यस्तो गर्नु भनेको छ। तर खासै परमेश्वरले चाहिँ फलको लागि चाहिँ एकदम टाइम तिमीहरूले दिनु, एकचोटि चाँडै आउँदैन कि हाम्रो लाइफमा फल। हामीलाई चाहिँ चर्चमा आउँदाखेरि पनि हाम्रो लाइफमा किन चेन्जेसहरू आएन भनेर हामी कति चाहिँ हामी दाँच्ने कामहरू गर्दछौँ। तर हाम्रो लाइफमा फल आउनलाई चाहिँ एकदम हामी चाहिँ टाइम स्प्यान दिनुपर्छ, सजिलै आउँदैन। हामीले त्यसको लागि धैर्यता, फलको लागि पनि फलकै बिउहरू चाहिन्छ नि होइन, यो प्रेम, आनन्द, शान्ति, धैर्यता, तिनीहरू आउन पनि हामीलाई धैर्यता नै चाहिन्छ। अनि यहाँनिर चाहिँ के भनेको छ, कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ 3 वर्ष तिमीहरूले नखानु भनेर भनेको छ। अनि चौथो वर्षमा बल्ल त्यो चाहिँ परमेश्वरको लागि छुट्याइन्छ, त्यहाँको आएको फल पनि बल्ल पाँचौँ वर्षमा खानु पाउँछ। अनि त्यो कारण चाहिँ हाम्रो लाइफमा पनि फल आउनु भने चाहिँ हामी समय दिनुपर्छ, परमेश्वरमा चाहिँ हामी धैर्य भएर कुर्न सक्नुपर्छ, परमेश्वरको काम हाम्रो जीवनमा चाहिँ हुन दिनुपर्छ है। परमेश्वरले चाहिँ अनि गिफ्ट्सहरू भनेको चाहिँ जहिले पनि परमेश्वरको यहाँनिर अघि हामीले पढ्यौँ, गिफ्ट्स भनेको चाहिँ परमेश्वरको सेवाको लागि, सेवाकाईको लागि, चर्च चलाउनको लागि, परमेश्वरको कामहरू गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कुरा हो। त्यो चाहिँ चित्तमा दिनुहुन्छ उहाँले चाहिँ। त्यो गिफ्ट भनेको चाहिँ परमेश्वरले हामीलाई आफ्नो कामको निम्ति चाहिँ चलाउनको निम्ति चाहिँ उहाँले चाहिँ वरदानहरू हामीलाई दिनुहुन्छ। त्यो चाहिँ सित्तैमा दिन्छौँ, त्यो आफ्नो समयमा हामीले पाउँछौँ। कतिले चाँडै पाउँछ, कतिले ढिला पाउँछ, सबैजनाले पाउँछै पाउँछ। त्यो चाहिँ कतिजनामा चाहिँ त्यो बसिरहेको हुन्छ डोर्मेन्ट भएर गिफ्टहरू अपरेट हुनलाई चाहिँ होइन, रोगहरू निको पार्ने, ज्ञानको कुराहरू, बुद्धिको कुराहरू हामी सबैमा त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। तर फलहरू चाहिँ गिफ्ट्सहरू चाहिँ दान अनि वरदानहरूले चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि फलहरूले चाहिँ हामी चाहिँ परमेश्वरमा लिएर जाने कुराहरू हो। फलहरू भनेको चाहिँ फल चाहिँ हाम्रो साइडबाट चाहिँ परमेश्वरलाई दिने कुरा हो। यो चाहिँ हाम्रो साइडबाट चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिने कुरा चाहिँ हामी साइडबाट। अघि बिहान म कुरा गर्दै थिएँ सिजनाले, सबै कुरा पवित्र आत्माबाटै आउँछ। कसरी आउँछ? अब मेरोमा केही पनि राम्रो कुरा छैन, गुडनेस पनि छैन, भलाइ पनि छैन, हो सबै कुरा चाहिँ परमेश्वरबाटै आउँछ, पवित्र आत्माकै फलहरू हो। तर परमेश्वरले पवित्र आत्माको त्यो सबै कुराहरू चाहिँ हाम्रो हृदयमा राखिदिनुहुन्छ अनि त्यसलाई फलाउने कुरा चाहिँ, त्यसलाई वृद्धि गरेर दिने चाहिँ हाम्रो काम हो। नभए त केही पनि नगर्दा भइहाल्यो नि, सबै परमेश्वरकै हो, हामीले केही नगर्दा भइगयो त होइन, हामी केही पनि गर्नै परेन त, सबै कुरा परमेश्वरबाटै आउने हो, भलाइ पनि परमेश्वरबाटै आउने हो, अचम्मको काम पनि परमेश्वरले गर्ने हो भने हामी केही नगर्दा भइगयो त होइन। तर त्यस्तो होइन, कतिवटा परमेश्वर चाहिँ सोभरेन, उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तर सबै कुरा गर्नु सक्नुहुँदा पनि उहाँले गर्नु चाहिँ हुँदैन, किनभने कतिवटा कामले चाहिँ हामीले गर्नुपर्ने कुराहरू हुन्छ कि एक ठाउँमा आएर उहाँले आफ्नो चाहिँ मार्क गर्नुहुन्छ, यति चाहिँ म गरिदिन्छु, त्यसपछि तिमीहरू आउनुपर्छ भनेर। अनि यो फलको कुराहरू चाहिँ हामीले चाहिँ लगेर दिने हो। जब हामी अन्तिम समयमा चाहिँ, जब हाम्रो न्यायको समय आउँदछ नि, अनि तब चाहिँ हामी आफ्नो फलहरू लिएर चाहिँ उहाँको अगाडि उभिन्दछौँ। उहाँकै गिफ्टहरू, उहाँले नै दिएको गिफ्टहरू उहाँको अगाडि ल्याएर चलाउनु पाउँदैन हामीले चाहिँ होइन। अनि उहाँ गिफ्ट नै उहाँले दिएको, अनि उहाँकै अगाडि त्यो गिफ्ट हामीले देखाएर त के फाइदा भएन नि त। तर फलहरूले चाहिँ हामीले चाहिँ फलाइकन चाहिँ उहाँलाई देखाउनेछौँ। अनि मत्ती 7मा यसैको विषयमा कुरा गरेको छ। मत्ती 7को हामी 15देखि 20सम्म हामी हेर्नेछौँ। मत्ती 7को 15देखि 20। ल, पासाङ भाइले पाउनुभएछ। 7को 15देखि 20, रुख र त्यसको फल भनेर यहाँनिर टाइटल लेखेको छ है।
म मत्ती 7को 15देखि 20सम्म पढिदिनेछु। रुख र त्यसको फल। 15। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ।
आमेन। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। अगमवक्ता त हो, उसले अगमबाणी बोल्छ, तर उसलाई चिन्ने चाहिँ गिफ्ट्सबाट होइन, अगमबाणीको गिफ्ट होइन, तर फलबाट चाहिँ हामीले उनीहरूलाई चिन्नेछौँ भनेको छ। अनि माथि के लेखेको छ? असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ लेखेको छ है। जहिले पनि रुखको आइडेन्टिटी चाहिँ फलबाट हुँदछ नि होइन। अब मैले चाहिँ सुन्तलाको बोट रोपेँ अरे, त्यसमा सुन्तलै छैन भने उसलाई जति नै सुन्तलाको बोट भनेर के काम, उसमा सुन्तलै छैन भने के को सुन्तलाको बोट भयो होइन। ठुलो भएर क्या एकदम यही घर जत्रो भयो, एकदमै ठुलो, पात पनि दामी लागेको छ होइन, कतै केही बिग्रेको छैन, तर सुन्तला एउटै छैन भने त्यसलाई सुन्तलाको बोट भयो नि भयो, आँपको बोट भने नि जेको बोट भन्दा पनि भइहाल्यो नि, त्यसमा केही फलै छैन भनेपछि हो कि होइन। बोटको आइडेन्टिटी, बोटको पहिचान त उसको फलबाट हुँदछ नि होइन। फल नै छैन भने के को बोट त्यो, जेको बोट भन्दा नि हुन्छ होइन। त्यो कारण हामी पनि चर्चमा आउँछौँ, तर हामीमा चाहिँ क्रिस्चियन क्राइस्टको चाहिँ फलहरू हाम्रोमा छैन भने चाहिँ हामी जे पनि हुन सक्छौँ के। चर्चमा आएर चाहिँ हामी क्रिस्चियन हुने होइन होइन। हामीले बारम्बार त्यही कुरा भन्दछौँ, चर्चको क्रिस्चियन हुनु चाहिँ ख्रिस्टमा हुँदाखेरि चाहिँ ख्रिस्टको फलहरू आउँदा मात्र हामी क्रिस्चियन हुन्छौँ। अनि त्यो तपाईँले मैले जज गर्ने कुरा पनि होइन, त्यो चाहिँ हामीले आफैले आफैलाई जज गर्ने कुरा हो। म चाहिँ चर्च जान्छु, म चाहिँ सबै कुरा भ्याउँदछु, तर ममा यो फलको केही पनि कुराहरू छैन अरे, ममा शान्ति पनि छैन, ममा धैर्य पनि छैन, मलाई केही कुराको वास्ता पनि लाग्दैन कोही मान्छेको दुःखमा परेको छ भने, मलाई चाहिँ संयम भन्ने पनि कुरा छैन, कसैले एन्सर फर्काइहाल्यो मलाई चाहिँ रिस उठ्छ मलाई चाहिँ होइन, जहिले पनि होइन छ भने यो कुराहरू हामीले चाहिँ आफूले चेक गर्ने कुरा हो। यो फलहरू हामीमा छैन भने चाहिँ हामी चाहिँ एकदम डेन्जरस ग्राउन्डमा हामी उभिरहेका छौँ। यहाँनिर के भनेको छ, हरेक असल फल नफल्ने कुराहरू चाहिँ काटेर फालिन्छ भनेको छ। अनि हाम्रो आइडेन्टिटी भनेको चाहिँ हाम्रो फ्रुट्स, परमेश्वरले हामीलाई चिन्नु भने चाहिँ हाम्रो फ्रुट्सहरूबाट हो। पवित्र आत्मा नभएको मण्डली होइन, पवित्र आत्माको के अरे फलहरू नभएको न मण्डली र क्लबमा के फरक हुन्छ ल भन्नु त? यहाँ पनि गाना बजाना हुन्छ होइन, हामी हप्ताको एकचोटि भेट्छौँ, गफहरू हुन्छ, कुराहरू खानाहरू हुन्छ, तर फलको कुरा त्यहाँ केही पनि कुरा छैन हाम्रो मण्डलीमा भने चाहिँ त्यो मण्डली र क्लबमा खास केही पनि भिन्नता हुँदैन। त्यसलाई जे भने पनि त्यो मण्डलीलाई जे भने पनि हुन्छ हामीले होइन। अघि मैले ओरेन्जको कुरा जस्तै कि रुख छ तर त्यसमा फल एउटै छैन भने त्यो खास त्यसको कुनै पनि औचित्य नै हुँदैन। बरु म सानो बोट भएको आँपको फल मलाई मनपर्छ होला, फल फलेको आँपको बोट, तर त्यो रुखको खास काम भएन नि त होइन। त्यो कारण चाहिँ परमेश्वरले चाहिँ एकदम इम्पोर्टेन्टली हामी के भनेको छ, फलहरू नफलाउने रुख, फल नफलाउने रुख चाहिँ एकदम परमेश्वरले घृणा गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ त्यसलाई चाहिँ फालिकन चाहिँ आगोमा फालिन्छ भनेर लेखेको छ। त्यसै गरी हामी मत्ती 21:18-19 सम्म हामी पढ्नेछौँ। मत्ती 21, अब हामी चाहिँ लेडिज पार्टीतिर जानेछौँ। स्टिफेन अलिकति रिलक्टेन्ट भएको जस्तो यतातिर घुमिरह्यो है। अब हामी उतातिर जानेछौँ। मत्ती 21:18-19 सम्म हामी हेर्नेछौँ। पाउनुभयो? पाउनुभयो भनेर एन्सर नआएको आएसम्म हामी नपढ्ने है। पाउनुभयो पाउनु भएन हौ? पाउनु भयो। हेर्नुहोस् मत्ती 21:18-19।
हुन्छ सृष्टि।
बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पाता बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिल्यै फल नफलोस्। र त्यो अन्जिरको रुख तुरन्तै ओइलिहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरन्तै ओइलिहाल्यो?
आमेन। हुन्छ, यति पढ्नेछौँ है। यहाँ पनि परमेश्वरले हामी चाहिँ त्यो अन्जिरको बोटहरू हौँ, हाम्रो मण्डलीहरू चाहिँ होइन, मण्डलीहरू चाहिँ परमेश्वरले चाहिँ रुख भनेर भन्नुभएको छ। अनि उहाँ आफै चाहिँ त्यो अन्जिरको चाहिँ गोडगाड गर्ने हुनुहुनेछ। तर जब उहाँ भोकाउनु हुँदाखेरि, जब उहाँहरू आउनु हुँदाखेरि चाहिँ हामीमा चाहिँ त्यो फल छैन भने चाहिँ अघिको त्यो सुन्तलाको रुख जस्तै हो, हामीमा केही पनि छैन। उहाँले चाहनुभएको कुरा चाहिँ पातहरू छ, त्यहाँनिर राम्रो पात लागेको छ, तर उहाँले खोज्ने त पात त होइन त होइन, उहाँले खोज्ने चाहिँ फलहरू हो। अनि फल चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। परमेश्वरले चाहिँ हामीलाई फल खोज्नलाई आउनुहुन्छ। उहाँले दिनुभएको गिफ्टहरू उहाँलाई चाहिँदैन। गिफ्ट कसैले गिफ्ट दिइसकेपछि फेरि फर्की फेरि माग्छ, त्यो कुरा माग्दैन नि होइन। गिफ्ट एकचोटि दिएपछि उसको भयो, उसले चलाऊ नचलाऊ, जसरी गर जे गर, फाल राख, केही पनि इम्पोर्टेन्सको हुँदैन। उसले एकचोटि दिइसकेपछि उसको भयो होइन। तर फल चाहिँ परमेश्वरले चाहिँ यहाँनिर सुरुको उत्पत्तिदेखि नै चाहिँ परमेश्वरले चाहिँ फललाई चाहिँ के भन्दै हुनुहुन्छ, फल्दै फुल्दै उहाँले चाहिँ फ्रुट्सहरू, उहाँले चाहिँ फललाई चाहिँ वृद्धि भएको उहाँले हेर्न चाहनुहुन्छ। हामी मत्ती 3:7-10 हामी पढ्नेछौँ।
मत्ती 3:7-10। हुन्छ, यो म आफै पढिदिन्छु। मत्ती 3:7-10, बप्तिस्मा दिने यूहन्ना।
पाउनुभयो सबैले है? पाउनुभयो? मत्ती 3:7-10, 7-10। ल, तर फरिसी र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनीहरूले उहाँलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी हालिन्छ र आगोमा फालिन्छ। आमेन। हैन, मण्डलीमा चाहिँ सबैजना आउँदछ। पश्चाताप गरेपछि हामी चाहिँ स्वर्गमा पुग्छौँ भनेपछि त सजिलो भइहाल्यो नि त होइन। मण्डलीमा आएपछि स्वर्गमा पुग्ने त्यति साह्रो सजिलो भएको सबै यहाँ फरिसी र सदुकीहरू पनि त्यही भइरहेको थियो होइन।
बप्तिस्मा दिने यूहन्नाले पश्चातापको बप्तिस्मा दिइरहेको थियो, उनीहरू त सर्टकट के, उनीहरूले चाहिँ मजाले उनीहरू आइरहेको थियो। तर के अरे यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भन्दैछ? फल अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, त्यसकारण असल फल नफलाउनेहरू त्यत्तिकै आउँदाखेरि मात्र हुँदैन, त्यो अनुसारको फलहरू पनि हामीले चाहिँ हाम्रो लाइफमा चाहिँ ल्याउन सक्नु पर्यो। परमेश्वरले आउँदाखेरि चाहिँ परमेश्वरको बन्चरो परिसकेको भनेको छ यहाँनिर होइन। परमेश्वरले चाहिँ काट्नुहुन्छ हरेक असल रुख, फल नफलाउने रुखहरू चाहिँ काटिनेछ अनि ढालिन्छ, तिनीहरू चाहिँ आगोमा जलाइन्छ। चेतावनी यहाँ चाहिँ यूहन्नाले दिँदै हुनुहुन्छ। अनि मत्ती 7 को फेरि हामी 21 देखि 23 पढ्नेछौँ। माफ गर्नु होला, मैले धेरै वचन फलको ठाउँमा लिएर आएँ, तर तपाईँहरूलाई चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ क्रिस्चियनिटीको चाहिँ कोर हो। यो चाहिँ यो भएन भने चाहिँ बुझेन भने हामी सबै इन्टायर लाइफ बिताउन सक्छौँ, वर्सिप गर्न सक्छौँ, नाच्न सक्छौँ, रमाइलो गर्न सक्छौँ, तर यो कुरा हामीले कहिले पनि छुट्याउनु हुँदैन। त्यो कारण चाहिँ मैले धेरै वचनहरू ल्याएको छु। मत्ती 7 को 21 देखि 23 हामी पढ्नेछौँ। म्याथ्यू 7:21 देखि 23। अघिकै माथिबाट
कन्टिन्यू है। के भनेको छ? अलि जोडले पढ्नु है। ए ल।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेका छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
आमेन।
लाइफभरि हामीले चाहिँ दामी काम गऱ्यौँ रे, यहाँनिर दामी गिटार बजायौँ, दामी प्रिच गऱ्यौँ, तर लास्टमा परमेश्वरले चिन्दिनँ भन्दैन। क्या सक खान्छ होला, बाफ्रे, त्योभन्दा खतरा सकर त कहिल्यै हुँदैन होला हौ, होइन? त्यस्तो स्थितिमा चाहिँ हामी परमेश्वर त्यही कारण भन्छ, धोकामा नपर भन्छ नि बाइबलले, होइन? परमेश्वरलाई हामी चाहिँ ढाक्न सक्दैनौँ भनेको छ क्या। हामी के गर्दैछौँ चाहिँ त्यहाँ हामीले चेक गर्नु कुरा हो, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। त्यो चाहिँ परमेश्वरले चाहिँ एकदम, परमेश्वरले भने म एकदम निष्पक्ष न्याय गर्ने परमेश्वर हो। जति नै चिप्लो बटर लगाउँदा पनि हुँदैन परमेश्वरलाई चाहिँ। परमेश्वरले चाहिँ भन्नै हुन्छ प्रभु प्रभु लाइफभरि प्रभु, बिहानै बेलुका प्रभु भने पनि हुन्छ, तर उहाँले चाहिँ अन्तिममा चाहिँ के भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ भनेर भनेको छ। अनि यहाँ अब हामी क्रमैसँग हेरौँ के भनेको छ, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ भनेको छ हो। अगमबानी कति नम्बरमा थियो अघि, के अरे गिफ्ट्समा 6 नम्बरमा रहेछ कोरिन्थीको 12 को अगमबानी पनि बोलेको रहेछ त्यो मान्छेले हो। त्यसपछि 2 नम्बरमा के तपाईँको नाउँमा भूतहरू धपाएनौँ भनेर लेखेको छ। अब त्यो कति नम्बरमा? भूतहरू धपाउने, आत्माहरू छुट्याउने, होइन? 7 नम्बरको पनि वरदान चलाएको रहेछ उसले। त्यसपछि 3 नम्बरमा के तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र भनेर लेखेको छ हो। त्यहाँनिर के छ? 5 नम्बर आश्चर्य कामहरू गर्ने है। यहाँ सबै क्राइटेरियाहरू त, फ्रुट्सको क्राइटेरियाहरू त उसले फुलफिल गरेको छ नि, तैपनि परमेश्वरले चाहिँ चिन्नु भएन, चिन्नुहुन्न परमेश्वरले चाहिँ। परमेश्वरले चिन्नु भनेको चाहिँ फल हेरेर मात्रै चिन्नुहुन्छ। हामीले चाहिँ हाम्रो चाहिँ चर्चमा धेरै कामहरू गर्न सक्छौँ, होइन? हामीले चाहिँ कामहरू गर्न सक्छौँ है, थुप्रो कामहरू गर्न सक्छौँ, परमेश्वरले दिनुभएको कामहरू, सेवकाईहरू गर्न सक्छौँ, त्यसमा बिजी हुन सक्छौँ, हाम्रो इन्टायर लाइफ त्यसमा सकाउन सक्छौँ। तर हाम्रो काम चाहिँ परमेश्वरसँगको नजिकता मापदण्ड नाप्ने चाहिँ होइन, मापदण्ड चाहिँ हाम्रो कामहरू होइन, होइन? Our work is not the measurement of the intimacy with God. हाम्रो कामहरूले चाहिँ कहिले पनि त्यो मेजर गर्न सक्दैन। हाम्रो कामहरू चाहिँ, हाम्रो चाहिँ परमेश्वरसँग इन्टिमेसी चाहिँ फलहरूद्वारा आउँदछ। कामहरू चाहिँ परमेश्वरले नै गर्नको निम्ति, मण्डलीमा मानिसहरूको लागि सेवाको निम्ति चाहिँ उहाँले चाहिँ दिनुभएको वरदानहरू त्यो चाहिँ अब अहिलेको मान्छेहरूले सेवा गर्नलाई अब डक्टर पढ्दछ, मान्छेहरूले चाहिँ रोग निको पार्नको लागि डक्टरी गर्दछ, मान्छेहरूको सेवा गर्नलाई लयरको कामहरू गर्दछ नि। त्यसरी नै मण्डलीमा चाहिँ कामहरूको निम्ति हाम्रो चाहिँ मण्डलीमा भएका नसक्नेहरूको निम्ति चाहिँ सेवा होस् भनेर चाहिँ परमेश्वरले त्यो वरदानहरू हामीलाई दिनुभएको हो। त्यो चाहिँ उहाँको काम होस् भनिकन, तर त्यो कुरालाई चाहिँ परमेश्वरको अगाडि ल्याएर हामीले एडभर्टाइज चाहिँ गर्न सक्दैनौँ कहिले पनि, किनभने त्यो परमेश्वरले नै दिनुभएको हो, होइन? होइन, परमेश्वरले नै दिनुभएको हो। त्यो कारण उहाँले नै दिनुभएको कुराहरू चाहिँ हामी उहाँलाई फर्काउन सक्दैनौँ। उहाँले चाहिँ हाम्रो साइडबाटको कुराहरू माग्नुहुन्छ, होइन? त्यो भनेर माग्नु चाहिँ परमेश्वरको यो आश्चर्य वरदानको कुराहरूलाई मैले सानो भनेको, त्यस्तो तपाईँले इच्छा नगर्नु भनेको होइन। पावलले चाहिँ भन्छ उत्कट इच्छा गर भनेर भनेको छ। तर त्यो कुराहरू चाहिँ हाम्रो फ्रुट्सद्वारा अपरेट हुनुपर्छ के। त्यसको पछाडि चाहिँ हाम्रो मोटिभ्सहरू चाहिँ त्यो फ्रुट्स हुनुपर्छ होइन। हाम्रो चाहिँ दयाको भावनाबाट, मायाको भावनाबाट चाहिँ त्यो कामहरू चाहिँ अपरेट हुनुपर्छ चर्चमा, अनि मात्र त्यो चाहिँ एकदम राम्रो पकड हुन्छ है। दुइटै चाहिन्छ हामीलाई, तर यता यो फलहरू नभइकन चाहिँ कामहरू मात्र गरेर पनि हाम्रो चर्चहरू चल्छ, चल्न सक्छ, राम्रो हुन्छ, बाहिरकोहरूले पनि राम्रै देख्छ, दामी नै देख्छ, एकदम फ्रुटफुल भएकै देख्छ, तर त्यो चाहिँ परमेश्वरले चाहनुभएको कुरा त्यहाँ भएन, त्यो खोक्रो हुँदछ, त्यो एकदम सकिएर जानेछ है। त्यो कारण चाहिँ हामीले चाहिँ होइन मान्छेहरू जान्छ एकदम चर्चमा जाने लागि पढ्नेहरू हुन्छ, विश्वासीहरू हुन्छ, एकदमै चर्चको सबै सेवा सङ्गतहरू भ्याउनेहरू हुन्छ, एकदम हरेक कुरामा उनीहरू चाहिँ अगाडि हुन्छ। तर घर जाँदाखेरि चाहिँ आफ्नो फ्ल्याटमेट बिरामी छ भने चाहिँ तातो पानी पनि तताएर खुवाइदिँदैन भने त्यहाँनिर धेरै सिरियस प्रब्लम छ त्यहाँनिर चाहिँ होइन। त्यहाँनिर चाहिँ एकदम ठुलो प्रब्लम छ। हामी यहाँनिर एकदम इन्डिभिजुअल सोसाइटीमा बस्दछौँ, हामी घरमै एउटै फ्ल्याटमा हामी 2 बेडरुम युनिटमा बस्दाखेरि पनि थाहा हुँदैन, एकदम बिजी लाइफ छ। जहिले पनि हाम्रो हेमदाइले भन्नुहुन्छ एकदम बिजी लाइफ छ, तर तपाईँले चाहिँ घरको आफ्नो छेउमा बस्ने, सँगै तपाईँको गोडा जोडाएर सुत्ने, तपाईँको साथी बिरामी हुँदाखेरि तपाईँले के छ कसो छ के गरिदिउँ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यति चिसो तपाईँमा छ भने चाहिँ तपाईँले जतिसुकै दामी तपाईँको चाहिँ गिफ्ट्स अपरेट गर्नुहोस्, अगमबाणी बोल्नुहोस्, रोगहरू निको पार्नुहोस्, तर तपाईँ चाहिँ अगाडि उभिँदाखेरि चाहिँ परमेश्वरले त्यो क्वेसन गर्नुहुन्छ। आमेन। म चाहिँ तिमीहरूलाई चिन्दिनँ भनेर परमेश्वरले तपाईँको मुखमा भन्नुहुन्छ है। मत्ती 5:5 हामी पढ्नेछौँ। मत्ती 5:5 के भनेको छ परमेश्वरले? बिएटिट्युड्सहरू छ यहाँनिर होइन। मत्ती 5:5 नाडाको उपदेश कसकोमा पर्यो?
धन्य विनम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
आमेन। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अब एकचोटि म यहीँ राखेर हामी पहिलो सुरुमा अगाडि पढेको हामी वचन पढ्नेछौँ। उत्पत्ति 1:18, 1:28। उत्पत्ति 1:28
पढिदिनुहोस्। कसले पायो माइक? 1:28 खोल्नुहोस् त सबैले।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फुल्दै फुल्दै वृद्धिँदै हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै आओ।
आमेन।
समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
अधिकार गर। यहाँ अधिकार गर भनेको छ। अनि अधिकार कसले गर्छ अरे? 5:5 अनुसार
नम्र हुनेहरूले।
नम्रहरूले चाहिँ अधिकार गर्दछ। अगमबानीहरू बोल्नेले नि गर्दैन, बुद्धिका कुराहरूले पनि गर्दैन, ज्ञानको कुरा दामी बोल्नेले नि गर्दैन, आश्चर्यको काम गर्नेहरूले पनि गर्दैन, तर नम्रहरूले चाहिँ अधिकार गर्न पाउँछ। नम्रता भनेको चाहिँ त्यो फल। तपाईँले त्यो बिएटिट्युड्स पढ्नु त त्यहाँ कुनै पनि गिफ्ट्सको कुरै छैन। तपाईँले एक माथिदेखि धन्य आत्मामा दिनहरू होइन, त्यहाँ दया मायाकै कुराहरू छ सबै कुरा। त्यहाँ सबै चाहिँ परमेश्वरको फल हुनेहरूले चाहिँ पाउँदछ भनेको छ। त्यहाँनिर चाहिँ कुनै पनि त्यहाँनिर वरदानको गिफ्ट्सको कुराहरू गरिएको छैन। अनि हामीले इच्छा गर्नुपर्ने चाहिँ हाम्रो लाइफमा आउनुपर्ने चाहिँ हाम्रो मात्र होइन, नानीहरूको लाइफमा चाहिँ, मेरो नानीहरूको लाइफमा चाहिँ यो कुराहरू आओस् भन्ने भए चाहिँ मैले त्यो कुराहरू रोप्नुपर्छ अहिलेदेखि। त्यो कारण अघि मैले भने एकदम हामीले चाहिँ मिहिनेत गर्नुपर्छ। त्यो हाम्रो नानीमा हाम्रो कतिजना बाउ आमाले कम्प्लेन गर्छ क्या, अब मेरो नानी चाहिँ यस्तो भयो भनेर, उसको ब्याकग्राउन्डमा आफूले के गरेको चाहिँ उसलाई थाहा हुँदैन। त्यो नानी चाहिँ यस्तो भयो, रिसाउने छ मेरो बच्चा, मेरो बच्चा रिसाउँछ, झर्किन्छ, च्या एकदम एन्सर दिन्छ, फर्काउँछ भन्छ। तर उसको ब्याकग्राउन्डमा चाहिँ के रोप्यो सानैदेखि, हामी एज अ प्यारेन्ट्स के रोप्यौँ त्यो चाहिँ उसले चाहिँ बिर्साउँछ कि त्यो नानीलाई चाहिँ उसले नै गर्दा उसकै जस्तो गरेर गर्छ, तर त्यसमा चाहिँ हामीले रोपेको हुन्छ। अनि त्यो कारण चाहिँ मेरो नानीलाई चाहिँ मैले चाहिँ यो गुणहरू, यो फलहरू आएको मैले चाहिँ हेर्नु हो भने चाहिँ त्यसमा चाहिँ मैले त्यसमा रोप्नुपर्छ। म कति कुरामा चाहिँ त्यो बिउ मर्नुपर्छ भने म कतिवटा स्थानमा हामी मर्नुपर्छ। हामी एज अ प्यारेन्ट्स, हामी एज अ चर्च, हाम्रो चर्चमा धेरै स्टुडेन्ट्सहरू आउँछ। अनि किन हामी चाहिँ हाम्रो एल्डर्सहरू, हाम्रो पास्टरहरू चाहिँ यति मरिहत्ते गरेर आफ्नो लाइफलाई चाहिँ यति बिजी बनाएर किन कुदाकुद गर्दछ भन्दाखेरि चाहिँ हाम्रो चर्चमा चाहिँ हाम्रो आउने चाहिँ स्टुडेन्ट्सहरूमा चाहिँ यो फलहरू आओस्, उनीहरूलाई चाहिँ बाहिरको कुराले चाहिँ इन्फ्लुएन्स नहोस्। बाहिरको लाइफ संसार एकदम हामीले चाहिँ खास चर्चलाई हामीले एकदम ग्रान्टेड लिएको छौँ, तर तपाईँ बाहिरको कुरा मान्छेहरूसँग घुलमिल हुनुहोस्, यस्तो गाह्रो छ उनीहरूसँग चाहिँ डिल गर्न क्या। उनीहरू चाहिँ हरेक कुरा गिभ एन्ड टेक हुन्छ होइन, तैँले यति गरिदिए म यति गरिदिन्छु, संसार चाहिँ त्यस्तो छ, तर चर्च हामी त्यस्तो छैनौँ होइन। चर्चले चाहिँ हामीले के कुरा हामी रोपिरहेको छौँ भन्दाखेरि चाहिँ चर्चले चाहिँ उसको लाइफमा चाहिँ आनन्द आओस्। आनन्द भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। म जहिले पनि भन्दैछ क्या, मलाई चाहिँ मर्सिडिज चलाउँदा र माज्दा चलाउँदा त्यही आनन्द आउँदछ भने किन मलाई मर्सिडिजको त इम्पोर्टेन्ट चाहिँ भएन नि होइन। परमेश्वरको त आनन्द त्यस्तो हुन्छ। सानोमा पनि थोरैमा चाहिँ परमेश्वरले एउटै खालको जोय दिनुहुन्छ भने मलाई ठुलोको कहिले पनि हतार हुँदैन, कहिले पनि मलाई त्यसको इच्छा पनि हुँदैन। दिनुभयो भने परमेश्वरलाई म थ्याङ्कफुल हुन्छु, तर त्यसको लागि म मऱ्यो त्यो गर्नु पर्दैन, किनभने थोरैमा पनि नहुँदा पनि परमेश्वरको आनन्द एउटै किसिमको हुन्छ। अनि त्यो आनन्द चाहिँ स्वर्गबाट, त्यो फल चाहिँ स्वर्गबाट मात्र आउँदछ। त्यो फल चाहिँ पवित्र आत्माबाट मात्र आउँदछ, संसारबाट चाहिँ आउँदैन कहिले पनि। संसारलाई चाहिँ जहिले पनि हामीलाई योभन्दा अझै धेरै, योभन्दा अझै धेरै, योभन्दा अझै धेरै जहिले पनि हामीलाई चाहिँ कुदिराख्दछ संसारले चाहिँ। तर पवित्र आत्माको फलहरूले चाहिँ हामीलाई चाहिँ कन्टेन्ट बनाउँदछ, थोरैमा कन्टेन्ट बनाउँदछ होइन। सानोमा हामीलाई चाहिँ रमाउन सिकाउँदछ पवित्र आत्माको फल हाम्रो लाइफमा आयो भने चाहिँ। आमेन, आमेन। तपाईँहरूले पाउँदै हुनुहुन्छ जेस्ट, म सक्नै आँटेँ। अब हामी एकचोटि चाहिँ प्यारेबल अफ गुड समारिटन पढ्नेछौँ। लुकाको हामीले पढ्दै हाम्रो बाइबल साइकलमा पढ्दै थियौँ। लुका 10 देखि, लुका 10:30 हो, लुका 10:30, प्यारेबल अफ गुड समारिटन, असल सामरीको दृष्टान्त भनिकन हामी पढ्नेछौँ। त्यो लामो छ दृष्टान्त, अब कसले पढ्दछ? हुन्छ, कसले पायो? हुन्छ, एकछिन है, म पल्टाइहेर्छु। लुका 10:30। ल, सबैले पाउनुभयो? हामी हेर्नेछौँ है, पुरै ब्लकलाई नै हेर्नेछौँ।
लुका 10:30। येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। त्यो सबै पढ्ने?
हजुर।
संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफै आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले दुई चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। आमेन।
धन्यवाद होस्। यहाँनिर चाहिँ के भएछ, एउटा मान्छे चाहिँ अधमरो हुने गरी पिटेर गएको छ। अनि सुरुमा चाहिँ एउटा पुजारी आउँदछ, पुजारीले हेऱ्यो गयो है। त्यसपछि को आयो? लेवी। पुजारी चाहिँ परमेश्वरको काम गर्ने, के अरे अघि हामीले बुद्धिका कुरा बोल्ने, ज्ञानका कुरा गर्ने, विश्वास गर्ने, रोग निको पार्ने सबै उ बेलाको पुजारी भनेको त उ बेलाको पुजारी भनेको चाहिँ झन्डै झन्डै राजा जतिकै शक्तिशाली हुन्थ्यो उनीहरूले। भनेपछि राजाले त उसको कुरा मान्नुपर्ने थियो पुजारी होइन। त्यस्तो मान्छे त्यहाँबाट पास भयो, तर उसले केही पनि गरेन, गयो। त्यसपछि लेवी आयो। लेवी भनेको त्यो बेलाको गुरुहरू, टिचर्सहरू होइन। टिचरलाई पनि सबै कुरा थाहा थियो, बुद्धिको कुरा गर्ने, आमामामा उनीहरूको त यस्तो चर्च त यसको 2 गुणा 3 गुणा भरेको थियो होला उनीहरूको होइन, यस्तो दामी बोल्ने उनीहरू पनि। तैपनि उसले चाहिँ ऊ पनि त्यहाँबाट हेऱ्यो, पास भयो, केही पनि गरेन। तर एउटा सामरी चाहिँ यहुदीहरूको समाजमा चाहिँ सामरी चाहिँ अछुत, तल्लो जातको सामरीहरू चाहिँ यस्तो हुन्थ्यो अरे क्या। यहुदीहरू र सामरीहरू चाहिँ, यहुदीहरू चाहिँ के गरी चाहिँ अब यो सामरीको के अरे गाउँ यहाँ छ, यहुदीहरू यहाँ बस्छ, तर पल्लोपट्टि जानु पऱ्यो भने पनि सिधा अब एक दिनमा पुग्ने बाटो छ भने पनि उनीहरू 4 दिन लगाएर घुमेर जान्थ्यो अरे क्या उनीहरू। त्यस्तो उनीहरूले घिन गर्ने चाहिँ जाति हो सामरी चाहिँ, एकदम नगर्ने उनीहरू, अछुतहरू उनीहरू चाहिँ। तर जब त्यो सामरी त्यहाँ आयो नि, उसले के गर्यो भनेको छ त्यहाँनिर, उसको मन दयाले भरियो। आमेन। उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो भनेर भनेको छ है।
तेल अनि दाखमद्य, परमेश्वरको तेल भनेको परमेश्वरको अभिषेक अनि दाखमद्य भनेको परमेश्वरको पवित्र आत्माको चाहिँ जोय, आनन्द। दाखमद्यले भनेको चाहिँ पवित्र आत्माको अभिषेक र पवित्र आत्माको आनन्द, यो चाहिँ फलहरू, यो चाहिँ हाम्रो लाइफमा हुनुपर्छ। लेवी र पुजारीमा चाहिँ के कम थियो भन्दाखेरि तेल र दाखमद्य थिएन उनीहरूकोमा चाहिँ, त्यो सामरीकोमा चाहिँ थियो। भने यो सामरीको कथा अहिलेसम्म हामी भनी मात्र रहेको छैन। तपाईँले सडकतिर गयो भने गुड समारिटन्स भनेर त्यो के अरे च्यारिटी बक्सहरू राखेको हुन्छ नि होइन, त्यो समयमा सामरीको कथा अहिलेसम्म भनिरहेको छ, अहिलेसम्म होइन। एउटा सामरीको हृदयमा जब दया हुन्छ नि, के अरे परमेश्वरको अभिषेक अनि परमेश्वरको आनन्द, परमेश्वरको फल भएको जब मान्छेले काम गर्छ अनि परमेश्वर येशू प्रभु अघि भन्नुभयो होइन, हामीलाई चाहिँ म्याग्निफिसेन्ट किसिमले बनाउनु हुने उहाँ यत्रो ब्रह्माण्डको परमेश्वरले चाहिँ त्यो असल सामरी भनेर त्यो सामरीलाई चाहिँ असल बनाउनु भयो। अनि त्यो कथा अहिलेसम्म पनि त्यो लेवी अनि त्यो पुजारी उनीहरू इम्पोर्टेन्ट होइन, तर सामरीको कथा अहिलेसम्म हामी अछुतको कथा चाहिँ अहिलेसम्म चाहिँ हामीले बाइबलमा हामीले चाहिँ चर्चमा हामीले प्रचार गरिरहेका छौँ। अनि हाम्रो लाइफमा चाहिने भनेको चाहिँ परमेश्वरको अभिषेक अनि परमेश्वरको फलहरू चाहिँ परमेश्वरले हाम्रो लाइफमा खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वरको तेल अनि दाखमद्य चाहिँ हाम्रो लाइफमा चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि आजको बेलुकाको समय चाहिँ हामी प्रार्थना गर्नु पर्छ, हामी प्रार्थना गरौँ हाम्रो लाइफमा चाहिँ परमेश्वरको फलहरू आएको छ। आउँदो दिनमा हाम्रो मण्डलीमा चाहिँ परमेश्वरको फलहरू आएको छ। हाम्रो नानीहरूमा चाहिँ अहिले हाम्रो परमेश्वरले हाम्रो नानीहरू फिजिकली हामी फल्दै फुल्दैछौँ, वृद्धि हुँदैछौँ। मम्मीहरूलाई थाहा छ नि होइन, आमा हुनेहरूलाई कति गाह्रो छ फल्नु फुलाउनु, नानीहरूलाई संसारमा ल्याउनु सजिलो छैन नि होइन। भनेपछि फल फलाउनु चाहिँ हामीले चाहिँ एकदम धैर्य गर्नुपर्छ, टाइमली लिनुपर्छ, हतारमा केही पनि कुरा हुँदैन। मलाई चाहिँ म सबैलाई त्यही भन्छु क्या, तपाईँहरू प्रेममा परेर नै हो, कपालहरू छ, अब को छ थाहा छैन, छ भने पनि एकदम पेसेन्स लिएर तपाईँहरूले समय दिनुहोस्। समयले चाहिँ तपाईँको चाहिँ प्रेम चाहिँ साँच्चीकै हो कि होइन आफै भन्दछ क्या। तपाईँले टाइम दिनुहोस्, हतार नगर्नुहोस्। जति धेरै टाइम लगाउनुहुन्छ, जति धेरै टाइम दिनुहुन्छ, मान्छेहरूले चाहिँ भिजा मेन्टेन गर्नलाई बिहा गर्ने गर्छ नि होइन, एकदम रङ कुरा हो। यसले तपाईँलाई एकदम पछि अप्ठ्यारोमा पार्छ। तपाईँको विवाह, तपाईँको चाहिँ प्रेम भन्ने कुरा चाहिँ भिजा स्ट्याटस मेन्टेन भन्दा धेरै माथि राख्नुभएको छ परमेश्वरले। अनि त्यो कुरालाई चाहिँ तपाईँले टाइम दिनुहोस्, धैर्य गर्नुहोस्, अनि समय अनुसार त्यो धैर्यताले चाहिँ तपाईँको लाइफमा चाहिँ फल लिएर आउँदछ। अनि 1 कोरिन्थी 13:8 म आफै पढिदिन्छु। 1 कोरिन्थी 13:8 हामी पढ्नेछौँ। 1 कोरिन्थी 13:8, प्रेमको कहिल्यै अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी पनि अपूर्ण छ, तर सिद्धता जब आउँछ, चाहिँ आउनेछ, तब अपूर्णता टली जानेछ है। सबै कुराको अन्त्य हुनेछ, अगमबाणीहरू पनि टलेर जानेछ भने परमेश्वरको गिफ्टहरू सकिन्छ। परमेश्वरको राज्य आएपछि परमेश्वरको गिफ्ट चाहिँदै चाहिँदैन खास भन्यो भने। परमेश्वर आफैले राज्य गर्नुहुन्छ, उहाँले त्यो लिएर आउनुहुन्छ। त्यो बेला चाहिँ उहाँले चाहिँ आफैले त्यो दिनुहुन्छ, त्यो चाहिँदैन। त्यो बेला चाहिँ एक दिन त्यो सकेर जान्छ। अगमबाणीहरू सबै अपूर्ण छ भनेर लेखेको छ, सबै कुरा टलेर जानेछ, सकिएर जानेछ भनेको छ। प्रेम सबभन्दा पहिलो त्यहाँनिर फल लेखेको छ प्रेम होइन। त्यहाँनिर त अब 9वटाको मात्र त्यहाँनिर जिकिर गरेको छ, तर सबै कुरा हो परमेश्वरको चाहिँ फलमा। अनि प्रेमले भन्दाखेरि चाहिँ परमेश्वरको फल भनेर लेखेको छ। परमेश्वरको फल चाहिँ तब आउँछ, सिद्धता चाहिँ तब आउँछ जब चाहिँ अपूर्णता टलेर जाने भनेको छ। जब परमेश्वरको प्रेम हाम्रो लाइफमा आउँदछ अनि हाम्रो भएको घटी कमीहरू आफै सकिएर जानेछ भनेर परमेश्वरले भनेको छ। आमेन। हुन्छ, हामी उठ्नेछौँ त्यो समय। आँट्यौँ हामीले। हुन्छ, हामी एकछिन आँखा बन्द गर्नेछौँ। परमेश्वरको आत्मालाई हामी काम गर्ने दिनेछौँ हाम्रो लाइफमा। परमेश्वरको चाहिँ फलहरू हाम्रो लाइफमा आएको होस्। उहाँको त्यो
क्रोधको कचौरा खनिनु अघि नै, उहाँको त्यो बन्चरो हाम्रो रुखमा पर्नु अघि नै उहाँले चाहिँ हामीलाई रुखहरू भनिकन बोलाउनु भएको छ। त्यो रुखमा चाहिँ उहाँले फलहरू खोज्दै हुनुहुन्छ। त्यो अन्जिरको बोट जस्तो होइन जसमा चाहिँ फलहरू छैन। चाहिँ हामी वर्सिप टिमलाई पनि बिस्तारै अगाडि बढाउनेछौँ। हालेलुया। परमेश्वर पिता, हामी प्रार्थना गर्नेछौँ तपाईँको फल हाम्रो लाइफमा, हाम्रो मण्डलीमा तपाईँको फल आएको होस् परमेश्वर पिता। ओ रबा शखेरिया नाबा रबा शखरबा यन्द रबा शखेरिया। सबै प्रेम सेलाएर जाँदा तपाईँको प्रेम नयाँ रहन्छ। सब सुन्दरता बिलाएर जाँदा तपाईँ एक सुन्दर उभिनुहुन्छ। के त्यो मानिस धन्य होइन र जसले तपाईँसँग प्रीत लाउँछ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँसँग प्रीत लाउँछ? हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। परमेश्वर पिता, तपाईँको पवित्र आत्माको फलहरू हाम्रो जीवनमा आएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। ओ शखरब यन्दो गरब ओ शेखियारब यन्दोरा नमा खोरब यन्दोरा मा शेखियारब यन्दोरा ओरब यन्दोरा ओरियारब यन्दोरा मा शेखियारब यन्दो गरब। भजन 1:3 भन्दछ, त्यो मानिस खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुँदछ। ओ परमेश्वर, हामीलाई त्यो रुख जस्तो बनाउनुहोस् जसले आफ्नो ऋतुमा फल दिँदछ। ओ हालेलुया। जसले आफ्नो ऋतुमा फल दिँदछ। जसको पात कहिल्यै ओइलाउँदैन, जसले आफ्नो ऋतुमा फल दिँदछ, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज हामी आफ्नो निम्ति प्रार्थना गर्नेछौँ। तपाईँ सबैजना यही सोच विचार गर्नुहोस्, कसैको बारेमा प्रार्थना नगर्नुहोस्, तपाईँले आफ्नो निम्ति प्रार्थना गर्नुहोस्। ओ परमेश्वर, मेरो लाइफमा चाहिँ तपाईँको फलहरू आएको होस्, तपाईँले इच्छा गर्नुभएको फल चाहिँ मेरो जीवनमा आएको होस्, तपाईँको आज्ञाकारितामा म हिँड्न सकौँ परमेश्वर। तपाईँलाई प्रेम गर्दछौँ भने म तपाईँको आज्ञाहरू पालन गर्दछु, तपाईँको फलहरू मेरो लाइफमा आएको होस् परमेश्वर पिता। ओ हालेलुया। आफ्नो निम्ति प्रार्थना गर्नुहोस्। ओ प्रभु, मलाई स्वतन्त्र गर्नुहोस्। तपाईँले इच्छा गर्नुभएको फलहरू मेरो लाइफमा आउन सकेको, मेरो परिवारमा आउन सकेको, मेरो नानीमा आउन सकेको, मेरो जीवनमा आउन सकेको।
येशू तपाईँसँगै हिँड्न चाहन्छु पवित्रताको बाटोमा। प्रभु, जसरी तपाईँको वचनले भन्छ, तिमीहरू पवित्र हो, किन म पवित्र छु? आज प्रभु, आजको यो वचनमा प्रभु तपाईँको महिमा भएको छ। आज प्रभु तपाईँले वचनमा यो मण्डलीलाई एउटा अनौठो यात्रामा हिँडाउनु हुनुहुन्छ, आशीर्वादको यात्रामा हिँडाउनु हुनुहुन्छ। जुन कुरा बोल्दै हुनुहुन्थ्यो आज यो वचनले यो मण्डलीमा सिल गर्दैछ प्रभु। आज प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर। प्रभु साँच्चै अगमबानीहरू बितेर जानेछन्, भाषाहरू टलेर जानेछन्, तर तपाईँको प्रेम कहिले टल्दैन परमेश्वर। प्रेमको कहिले अन्त हुँदैन। प्रभु आज चाहिँ साँच्चै मण्डली प्रशस्त पवित्र आत्माको फल फलाउने मण्डली भएको होस्। His Glory Nepali मण्डली, हे परमेश्वर पिता, प्रशस्त फल फलाउने मण्डली प्रभु, सारा संसारले त्यो फल फलेको मण्डली भनेर चिनोस्। हे परमेश्वर पिता, चिनोस्, चिनोस्। परमेश्वरको पुत्र येशू ख्रीष्टको नाममा His Glory Nepali मण्डलीलाई पवित्र आत्माको फलले भरिएको मण्डली भनेर चिनोस्। हालेलुया। शिखर प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु यो मण्डली त्यसरी बढोस् प्रभु। आज प्रभु हामी कति कमजोरी छौँ यो संसारमा प्रभु, कति हामी फेल खान्छौँ प्रभु। प्रभु अस्ट्रेलियाको व्यस्ततामा प्रभु हामी कति साह्रो हाम्रो कति चाँडै हाम्रो धैर्यताहरू लुज गर्छौँ, कति हतारिन्छौँ प्रभु, कति प्रेम गर्न पनि हामी सक्दैनौँ प्रभु, कति सेल्फिस हुन्छ परमेश्वर। र प्रभु आज प्रभु तपाईँको फल फलाउनको निम्ति तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस् प्रभु। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन अनुसार यूहन्नाको 16मा लेख्नु भएको छ प्रभु, तपाईँ पवित्र आत्माले कन्भिक्ट गर्नुहोस् प्रभु। ओ तपाईँले कन्भिक्ट गर्नुहुन्छ राइचियसनेस अनि जजमेन्ट र सिनको बारेमा कन्भिक्ट गर्नुहुन्छ प्रभु। आज तपाईँ पवित्र आत्माले हामी सबैको हृदयमा प्रभु तपाईँले हामीले फल नफलाएको छौँ भने तपाईँले कन्भिक्ट गर्नुहोस् प्रभु। पवित्र आत्मा तपाईँलाई स्वागत गर्छु, कन्भिक्ट गर्नुहोस् ताकि प्रभु हामी सबैले प्रभु प्रशस्त प्रशस्त फल फलाउन सकौँ। प्रेम हाम्रो साथी होस्, अरूले संसारले प्रेमी भनेर चिनोस्। Thank you Lord, आजको सुन्दर वचनको लागि, आज।
किनकि तपाईँले प्रेम गर्नुभयो। Thank you lord, आजको लागि, आजको सेवाको लागि प्रभु। अब परमेश्वर पिता, हामी यहाँदेखि छुटेर अर्को किचन हलमा गएर प्रभु आज यो उपवासको प्रार्थना कन्टिन्यू गर्दैछु प्रभु। हामीलाई तपाईँले सहायता गर्नुहोस्, हामी सबै त्यहाँ जान सकौँ अनि यो प्रार्थनामा सहभागी हुन सकौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु सबै कुराको लागि। अब माग्दछु परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको मिठो अनुग्रह र पवित्र आत्माको सङ्गति हामीमा सदा सर्वदा होस्।